हे गीत गायौँ शैली सँगसँगै रहेर, धन्यवाद त तिमीलाई नि छ हेर, धन्यवाद त तिमीलाई नि छ हेर।
ओहो, तिमीलाई नि छ हेर।
पहिलोचोटि गएको होइन, त्यसपछि सरासर गाइन्छ होला यस्तै भन्ने लाग्थ्यो, तर पुरै 2.5 घन्टा लाग्यो मलाई।
अँ, अँ, 2.5 घन्टा।
अनि कोट सोट लगाएर गएको थिएँ, पछि त त्यहाँ गर्मी भयो, कोट निकालेर फालेको छु होइन, पानी पिएको छु, लास्टै गाह्रो भयो।
हजुर, अँ।
म त अब हुन्न के छोडेर जाम क्या जस्तो लाग्यो। पछि 2.5 घन्टामा मैले चाहिँ सकेँ।
रेकर्ड गर्ने रुम, गाउने रुममा पनि सबै जाने भन्ने सोच्नु भएको रहेछ दाइले।
अँ, सँगै भन्नुभयो होला।
अब तपाईँको पालो आयो, तपाईँको पालो आयो दाइ जानु सुने, म एक्लै जाने भन्न फकाइ फकाइ गाउन लाउने के।
दाइ ल भइसक्यो, अब एकैचोटि त होला भन्छु, अनि ल अब एकैचोटि दाइ भन्ने एकदम राम्रो हो।
अँ, अँ,
सबले फुपू भनेर चिन्ने कति खुसी लाग्यो। यहाँहरूलाई म यही भिडियो मार्फत धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सुल्पा ग्रुप हराएको छैन, सिरियल मात्रै स्थगित भएको हो। बाँकी हाम्रो प्रस्तुतिहरू तपाईँहरूको माझ आइरहने नै छ, हामी तपाईँहरूकै माझमा छौँ भन्न चाहन्छु। छोड्या होइन मैले, अब यो बिचमा त्यही सुल्पा ग्रुपको कामहरू अनि उतै काठमाडौँ बस्नेलाई फेरि गाउँघरको मान्छे नपाइने, त्यता कसलाई भरे भन्न जाने, जोसुकैलाई त्यहाँ काठमाडौँ मान्छेले त बुझ्दैनन्।
बालेन शाहलाई बधाई भन्नुपर्ने नि,
अब तिनीहरूलाई म भेट्नै सक्दिनँ, भरे बनाऊँ भने भन्।
त्यो त हुँदैन थियो, हर्क साम्पाङलाई चाहिँ हुन्थ्यो।
हालेकैमा सुहाउने पियालो घाम सलैजो बेसीमा सुहाउने धान फली झुलेको।
हो धन फली झोलेको।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी अलिकति रसरङ्ग खालको कुराकानी गर्न गइराखेका छौँ। हामीसँग कलाकारहरू हुनुहुन्छ, यहाँ दत्त बुढा हुनुहुन्छ भेनाजु, अनि निता पुन मगर, योभन्दा फेरि साली भन्नु पर्यो हुनुहुन्छ। उहाँहरू दुवैजनासँग कुराकानी गर्न लागिराखेका छौँ। अहिले पछिल्लो चरणमा उहाँहरूले गीत सङ्गीतमा अलिकति चासो पनि दिनुभएको छ, अलिकति कौशल पनि थपिँदै गएको छ। कति दुःख कष्ट आदि इत्यादि के हुँदो रहेछ, म उहाँहरूसँग कुराकानी जोड्दैछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भेनाजी नमस्कार, सालीलाई पनि स्वागत छ।
नमस्कार भेना, मेरो नमस्कार छ है।
औपचारिक रूपमा भन्नु पर्यो, आराम हुनुहुन्छ दुवैजना?
एकदम
हजुर,
अब अरू व्यक्तिगत कुरा हामी फेरि अरू बेला दर्शाउँदै गरौँला। आज चाहिँ तपाईँले सालै जो गीत निकाल्नुभयो त्यसकै बारेमा कुराकानी गरौँ। उहाँ गायिका हुनुहुन्छ, उहाँ भेना गायक हुनुहुन्छ,
गायक प्रस्तुति पनि उहाँकै हो।
प्रस्तुति पनि उहाँको हो। अब भेनाजी, अब यो अलिकति उमेरले पनि छिपिँदै जानुभयो, अब मेरो भेना पनि पर्नुभयो, यस्तो बेलामा यो गीत सङ्गीतमा अथवा यस्तो गीत ल्याउनु पर्छ भनेर हौसला हुन्छ नि, त्यो कसरी प्राप्त भयो, यसरी कुरा गरौँ।
खास गरिकन म गीत सङ्गीतलाई एकदमै माया गर्ने, गीत सङ्गीतप्रति एकदमै चासो, सानै बचपनकालदेखि नै प्राइभेट स्कुल पढ्ने बेला नै मलाई एकदमै चासो लाग्ने गर्थ्यो।
हजुर, अनि बाँसुरी पनि बजाउने?
बाँसुरीहरू बजाउने, ग्वाला जाँदाखेरि, घाँस दाउरा जाँदाखेरि, त्यसपछि स्कुलमा चाहिँ त्यो के अरे कार्यक्रम हुन्थ्यो, सडन बाँडेर गर्ने कार्यक्रम हुन्थ्यो, त्यसमा प्रतिस्पर्धाहरूमा भाग लिने गर्थेँ।
हजुर,
त्यस्तै त्यस्तै गर्दै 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 आउँदाखेरि मलाई चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा पेसागत रूपमा कलाकार हुन त सकिएन, आफ्नो घर व्यवहारले गर्दाखेरि, व्यवसायले गर्दाखेरि सकेन, तर पनि एकदमै चासो लाग्ने र साथीहरूसँग सँगसँगै सहयात्रा गर्ने थुप्रै मौकाहरू पाएँ।
हजुर हजुर, आफ्नो व्यवसाय पनि हो यो।
र मैले चाहिँ आफ्नै अफिसियल गीत निकाल्ने चाहिँ मैले जिन्दगीमा सोचे पनि थिएन, म आज गीत निकाल्छु होला र यो सफलता पाउँछु होला जस्तो लाग्थेन।
कसरी आँट्नुभयो त?
अहिले आउँदै गर्दाखेरि मलाई यस्तो लाग्थ्यो कि मसँग एउटा स्वर पनि छैन, गीत सङ्गीततिर चासो लागे पनि मिठो स्वर पनि छैन, त्यो खालको मलाई फुर्सद पनि हुँदैन, किनभने मलाई सबै घरको जेठा छोरा भएको कारणले सबै घर व्यवहारले चाहिँ मलाई च्यापिरह्यो हुनाले चाहिँ म खासै त्यतातिर साइडमा जान पाउँदैन होला भन्ने चाहिँ लागेको थियो।
हजुर,
तर अहिले आएर साथीहरू बहिनी साथीहरू सुल्पा ग्रुप बहिनी निता पुनसँग लगभग 8-10 वर्ष भयो हामी दाङमै भेट भइसकेपछि हामी थुप्रै कार्यक्रमहरू सेयर गऱ्यौँ सँगसँगै होइन, दुःख सुख।
साथीहरू भन्नाले सुल्पा ग्रुप भनौँ कि? ए अँ अँ अँ
त्यसपछि त्यही क्रममा चाहिँ एउटा सुल्पा ग्रुप चाहिँ निर्माण भयो। सुल्पा ग्रुप चाहिँ निर्माण गर्दै गर्दा हाम्रो निता पुनले नै त्यो खालको परिकल्पना गरेर त्यो चाहिँ सिर्जना गर्नुभयो। त्यसमा सुरुचोटि म पनि सँगै थिएँ, मेरो पनि दुई तुक्का थियो।
तपाईँ गाउन जानुभयो।
हजुर, हामी गाउन गयौँ। त्यसपछि अब एउटा ग्रुप बन्यो हाम्रो। ग्रुप बनिसकेपछि एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने क्रममा सबै साथीहरूले गीत निकाल्दै गर्दा म मात्रै बाँकी रहेँ।
हजुर, किन बाँकी रहने भन्ने भयो।
हजुर, त्यसपछि सबै साथीको साथ सपोर्ट हौसला मुख्य गरेर त निता बहिनीकै ठुलो भूमिका छ यसमा।
हजुर
उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सबैको प्रेरणाले गर्दा, सबै साथ सपोर्ट, सबैको साथीहरूको साथ सपोर्ट, सबैको च्यानल छ, सबैको अफिसियल गीत छ।
हजुर।
तपाईँले पनि एउटा गीत गर्नुहोस्, तपाईँले पनि च्यानल खोल्नुहोस् अनि भन्ने एउटा टिमकै हौसलाले गर्दा चाहिँ म आज यो गीत निकाल्न चाहिँ सफल भएको छु।
अब यो गीत कस्तो आफै सिर्जना गर्नुभएको हो कि?
सिर्जना हाम्रो ग्रुपकै रहेको छ। यो सिर्जना चाहिँ हाम्रो सुल्पा ग्रुपकै निम शीतल घरती मगरज्यूले सिर्जना गर्नुभएको हो।
ए अँ लै
लय चाहिँ हाम्रो निता पुन बहिनीको नै रहेको छ।
ए यहाँ हुनुहुन्छ। ठिक छ, यो तपाईँहरूको कृति अगाडि आएको छ, खुसी लागेको छ।
त्यसपछि स्वर चाहिँ हजुर,
म अब निताजीतिर जान चाहन्छु, एकछिनपछि तपाईँसँग कुरा जोड्छु होइन। अब तपाईँ त प्रेरणा दिँदै जाने मान्छे, मोटो मोटो मान्छे, ज्यानले हराउने पनि सुहाउने खालको कि होइन। अनि अब तपाईँहरूले भेनाजुलाई नै अब यसरी गीत ल्याउनुपर्छ, सालैजो गराउनुपर्छ भनेर कसरी भन्नुभयो? केही कारण छ कि?
त्यो अब कुरा गरेपछि सुरुबाटै जानु पर्यो होइन, उहाँलाई आफ्नो पालो भनिसक्नुभयो। म सुरुमा यहाँ दाङ आएपछि सुरु सुरुमा यो गीत सङ्गीतमा फेरि अर्कोचोटि सहयात्रा गर्दाखेरि मेरो प्रेरणाका स्रोतहरूमा म महेश आरोही दाजु अनि तपाईँ पनि हुनुहुन्छ यहीँ छेउमै, अनि उहाँ पनि हो के पहिला मलाई प्रेरणा दिनुभयो दाइले, मलाई साथ सपोर्ट गर्नुभयो एकदम।
अब हजुर
मैले हरेस खाँदा पनि गर्नुपर्छ, सक्छौ, नसक्ने केही छैन, असम्भव भन्ने कुरा केही हुन्न भनेर एकदम ब्याक सपोर्ट धेरै गर्नुभएको थियो दाइले।
हजुर
अनि कहीँ कार्यक्रममा बोलाउँदा पनि बाइकमा पुऱ्याइदिनुहोस् भनेपछि एक वचनमै नाइ नभनेर जति टाढा भए पनि पुऱ्याइदिने, अनि कहिले रात बिरात भए पनि लिन आउने, त्यस्तो गरेर मलाई अगाडि बढाइसकेपछि मेरो पनि कर्तव्य बन्छ।
हलुको मनको
दाइको पालो सकिएपछि भाइको पालो आयो।
आयो आयो
अनि उहाँले पहिलेदेखि चासो गर्ने दाइले पनि गीत सङ्गीतमा, अनि त्यही अघि भनिसक्नुभयो सबैले गीत गर्दै गर्दा तपाईँ पनि गर्नुहोस् न त, एउटा अफिसियल गीत गर्नुहोस्, च्यानल आफ्नै भएपछि जहिलेसुकै भए पनि गाउन सक्नुहुन्छ, आफ्नो इच्छा लागेको बेला इच्छा भएको गीत चाहिँ तपाईँले गाउन सक्नुहुन्छ, गाउन पाउनुहुन्छ भनेपछि नाइ भन्नु भएन दाइले पनि।
हो नै भन्नु
अनि गाउने अवसर पनि मैले नै पाएँ, झन् मलाई फाइदै फाइदा छ।
ल गराउने पनि पाउनुभयो,
लय पनि बनाउन पाएँ अनि राम्रो बन्ने छ गीत।
अनि
अहिले
जस एक्टिङ गर्ने पनि पाउनुभयो होला,
एक्टिङ त नै त्यही लिपसिङमा बसेको थिएँ, अनि राम्रो भएको छ भिडियो, लेकैमा सुहाउने छ गीतको नाम चाहिँ।
लिपसिङ।
यहाँ हेर्ने दर्शकलाई जानकारी गराऊँ।
हजुर
10-12 दिन जति भएको छ, 1 लाख क्रस भएको छ नयाँ च्यानलमा त्यति भने नयाँ गायक नयाँ च्यानलमा त्यति जानु हुने सफलता नै हो।
ए भर्खरै जन्माउनु भएको।
दाइलाई एकदम बधाई भन्न चाहन्छु।
Thank you, धन्यवाद।
ल मेरो तर्फबाट तपाईँ दुवैजनालाई बधाई अनि त्यो गीतको प्रगतिको शुभकामना पनि छ। एउटा गीतभन्दा पनि त्यही गीत गाउँ अनि दर्शकहरूलाई सुनाइसकेपछि अरू थप कुराकानी गरौँ होला।
लेकैमा सुहाउने पियालो घाम सलैजो बेसीमा सुहाउने धान फली झुलेको।
हो धन फली झुलेको,
हेरिरौँ लाग्ने फुल जस्तो जोबन सलैजो सेलो मुहार जुन जस्तै खुलेको,
हो जुन जस्तै खुलेको,
हो नि माया खेल होइन साँचो
सालै जो हाँसिलो मुहार जुन जस्तै खुलेको।
लेक लेक घाम झुल्क्यो पयालाई के भनेर बोलाउ म मायालाई,
लेक लेक घाम झुल्क्यो पयालाई के भनेर बोलाउ म मायालाई, लेक लेक घाम झुल्क्यो पयालाई के भनेर बोलाउ म मायालाई, के भनेर बोलाउ म मायालाई। धन्यवाद।
के भनेर बोलाउ म मायालाई, के भनेर बोलाउ म साली र भेनालाई। एकदम राम्रो गीत, यस्तो सफलताको फेरि पनि कामना गर्न चाहन्छु। अब अलिकति साहित्यतिरै जाउँ, कति गाह्रो हुँदो रहेछ भेनाजु? अब तपाईँलाई चाहिँ पहिलोचोटि नै रेकर्डिङमा जानुभयो होइन र, कति गाह्रो हुँदो रहेछ त्यस्तो?
मैले सोचेभन्दा लास्टै गाह्रो हुँदो रहेछ। म अरूको गीत सुन्दाखेरि त कति सजिलै हुन्छ होला जस्तो लागेको थियो, किनभने लाइभ दोहोरीहरू त थुप्रै गरेको थिएँ नि त, लाइभ दोहोरी जस्तै हुन्छ भन्ने लागेको थियो।
लाइभ दोहोरीमा त तपाईँले ठुल्ठुला कलाकारहरूसँग
हजुर गाएँ, तर त्यो सोचे जस्तो चाहिँ एकदमै भेटेन। एकदमै मेहनत परिश्रम लाग्दो रहेछ, समय पनि लाग्दो रहेछ।
हजुर हजुर।
तर म चाहिँ सबै कुरा बहिनी निता पुनले नै व्यवस्थापन गरेको हुनाले मलाई त सहजै भयो भन्न पर्छ होइन। त्यसपछि मैले यो के अरे स्टुडियोमा भोकल हाल्दै गर्दा पहिलोचोटि गएको होइन, त्यसपछि सरासर गाइन्छ होला यस्तै भन्ने लाग्थ्यो, तर पुरै 2.5 घन्टा लाग्यो मलाई। अनि कोट सोट लगाएर गएको थिएँ, पछि त त्यहाँ गर्मी भयो, कोट निकालेर फालेको छु होइन, पानी पिएको छु, लास्टै गाह्रो भयो। म त अब हुन्न के छोडेर जाम क्या जस्तो लाग्यो। पछि 2.5 घन्टामा मैले चाहिँ सकेँ।
सक्नुभयो?
हजुर, सफलता प्राप्त भयो।
सफलता प्राप्त गर्नुभयो।
त्यसपछि पछि बुझ्दाखेरि चाहिँ होइन गाह्रो हुन्छ, कतिपय साथीहरूले त अब त्यो नसकेर अर्को दिन आएको पनि रेकर्ड हुन्छ भन्ने गर्दाखेरि मैले त 2.5 घन्टा पनि सकेछु कम्तीमा भन्ने लाग्यो। त्यसपछि खुसी लाग्यो।
अनि अब तपाईँहरूको सहकार्य त्यहाँ तपाईँ छँदै हुनुहुन्थ्यो, अब कस्तो नर्भस देखिनुहुन्थ्यो कि उत्साहित देखिनुहुन्थ्यो, कस्तो भनिदिनुहोस् न अलिकति।
हजुर। सुरुमा त बिचरा के थाहा नि नगया मान्छेलाई, अब त्यहाँ उता रेकर्ड गर्ने रुम गाउने रुममा पनि सबै जाने भन्ने सोच्नु भएको रहेछ दाइले। अब तपाईँको पालो
सँगै भन्नुभयो होला।
तपाईँको पालो आयो दाइ जानु सुने, म एक्लै जाने भन्नुहुन्थ्यो। अनि पछि जानुभयो, अनि उहाँहरूले गाइसकेपछि फेरि मैले कोरस हाल्न गएँ, मेरो पालो। अनि म जाने बेला त त्यो यस्तो माइक हुन्छ नि गाउने माइक, त्यो त उहाँ अग्लो भएर नभ्याएर कुर्चीमा त्यो स्ट्यान्ड कुर्चीमा राखेर नि यस्तो गराउनु भएको रहेछ। म त यस्तो नि हेर्ने बाटो त त्यति अग्लो मान्छेलाई पनि 2.5 घन्टा लाग्यो।
2.5 घन्टा लाग्यो।
नर्भस नर्भस खासै हुनुहुन्न थियो यतापट्टि, म झन् गफ गर्न लाग्थेँ, अन्त बिचबिचमा सुन्दाखेरि अब त्यस्तै त हो नि, सजिलै त के चिज पो हुन्छ र दुःख सुख।
सक्नुभयो फेरि। सुरुमा प्र्याक्टिकल पनि हुँदैन, प्र्याक्टिकल गर्नु पर्यो, सबै कुरा हुन्छ। अनि
तर जस पहिलोचोटि गएर नि 2.5 घन्टामा पनि धेरै राम्रो हुने नि। 2.5 घन्टामा गएर
तपाईँलाई त पहिलाको जस्तो अप्ठ्यारो हुँदैन अहिले यो गीत गाउनलाई?
म अलि बानी परेको छु।
त्यस्तो अप्ठ्यारो?
अलि ढुक अर्कै त हुन्छ हुँदा ढुक्क मुटु फुल्ले जस्तो हुन्छ त्यहाँ स्टुडियोभित्र छिर्ने बेला।
सँगै त्यो के अरे लाइभ दोहोरी गा जस्तै भए भए के नहुने?
त्यसो भए के हुन्न थियो, एक्लै जानुपर्छ, सबै यताबाट हेरेर हुन्छन्, अनि अलिक के झिरिम्मै त हुन्छ हुन त, अलि पछि बानी परिन्छ।
जे होस् अब कोटसोट फुवालिदिनु भयो भेनाले।
पछि त गर्मीको कोट फुकालेर राखेँ।
बेलु बाजे जस्तै भनिरहनुहुन्थ्यो, आँडै आन्न भन्नुहुन्थ्यो।
त्यसपछि फेरि उतातिर सिसाबाट हेर्ने बेला सबैले देखे, साथीहरू अरू पनि अमर रोका मगर पनि हुनुहुन्थ्यो, उहाँले एरेन्ज गर्नुभएको हो। अनि नन्दवीर घरती भाइ पनि हुनुहुन्थ्यो। सबै साथीहरूले हेर्दै मेरो हौसला बढ्यो कि
उहाँको हौसला लागि गएको थियौँ क्या हामी सबै।
हौसला बढिरहेको थियो। अनि निता बहिनी चाहिँ पानी खानुहोस् दाइ, घुटुकै ननिल्नु होला, अलिकति मुखमा हालेर तताउनु होला भनेर। अनि अलिकति पानी खान्छु, फेरि अलिकति रोक्छु, फेरि निल्छु, फेरि पछि त आत्तिएर गाउन लाग्छु त झन् स्वर सुकिजान्छ, पानी खान पनि त्यस्तो त्यस्तो भइरहेको थियो। तर राम्रो सकियो जे होस्।
त्यहाँको रेकर्डिस्ट भाइलाई धन्यवाद दिन्छु, सबभन्दा दिन्छौँ नि।
हो, सबभन्दा त एकदम के त्यो भाइले
कस्तो मान्छेलाई फकाई फकाई गाउन लाउने क्या।
दाइ ल भइसक्यो, अब एकैचोटि त होला भन्छु, अनि ल अब एकैचोटि दाइ भन्ने एकदम राम्रो हो।
अब त्यहाँको दुःख कष्टलाई तपाईँले बिना बिसाउने ठाउँ पनि भएको छ, राम्रो भएको छ। म अलिकति यतातिर दोहोऱ्याउँछु है। अलि गीत त आइसक्यो, दर्शकहरूले हेरि पनि सक्नु भएको छ, नहेरेको साथीहरूले हाम्रो कुरा सुनेर हेर्नु होला। अब तपाईँहरूले लिपसिङ दिने त तपाईँहरूको भयो, अब त्यहाँको अलिकति भिडियोको बारेमा कुरा गरौँ।
भिडियोमा हाम्रो विजय भाइ खेल्नु भएको छ, उहाँलाई नि एकदमै मनैदेखि धन्यवाद, सम्मान पनि छ। भाइ भए पनि कलाले अग्रस्थानमा हुनुहुन्छ। जे भने हामीले भने नाइ भन्नुहुन्न, जस्तो परिस्थितिमा भए नि फेरि आउनुहुन्छ हामीले भनेपछि। अनि दुःख मेहनत त झन् हाम्रो त के हो र नि दाइ, विजयको दुःख हेर्ने भने त विजय त नसुती नखाई, आफू नखाएर नसुतेर पुरा अहोरात्र खट्ने के, खटेर गराउनु भयो। अनि काठमाडौँबाटै आउनुभएको थियो हाम्रो छायाङ्कन गर्ने ग्रुपहरू पनि सबै उतैबाट आउनुभएको थियो। नाच्ने कोरस 20 जना नाच्नु भएको छ, 10जना केटा 10जना केटी, अनि सबै उतैबाट हो।
20 जना। ओहो।
दाइको खर्च पनि टन्नै भयो। अनि उता यहीँ दाङमै छायाङ्कन भयो, दाङको यहाँ पश्चिम।
यहीँ गर्नुभयो नि। अनि गाउँका जनसमुदायहरू आफ्नै हो कि अथवा के?
उहाँको आफ्नै हाम्रो मगर समुदायबाट आफ्नै मान्छेहरू पनि जानुभएको थियो, एउटा नाइट गाडीभरि 80-90 जना जानुभएको थियो।
ओहो।
फेरि उहाँको स्थानीय त्यो हंसपुर भन्ने गाउँमा हो, स्थानीयहरू पनि यति आए कि त्यहाँ बस्ने तसाट मसाट भइगयो क्या, ठाउँ नभएर।
बस्ने ठाउँ नभएर बरु अलिक गाह्रो भयो क्या।
अनि पछि हाम्रो ड्रेस लगाएको उतैबाट पैसा तिरेर ल्याए मान्छे हो, गाह्रो नमानिदिनु होला, उहाँहरूलाई बस्न दिउँ, तपाईँहरू चाहिँ अलि साइड गरिदिनु पऱ्यो भनेपछि दुःख मानेको थियो नि त्यहाँका मान्छेहरूले, त्यस्तो थियो।
ओहो। त्यो भनेको चाहना यहीँको मान्छेले गरेको पनि भयो, त्यहाँका स्थानीयहरूलाई अलिकति आफूलाई गरौँ भने उमङ्ग पनि भयो कि नि।
हजुर
गीत सङ्गीत भनेपछि जस धेरै मानिसहरू उत्साहित हुन्छन् के, कमै मात्रै होलान् गीत सङ्गीतमा कुनै चासो नहुने, नत्र प्राय मान्छेहरू गीत सङ्गीत भन्ने बित्तिकै हुरुक्कै हुन्छन्, अनि बिचरा आउने नै भएन
गीत सङ्गीतमा त्यो हुरुक्क नहुने मान्छे अलि त्यो भैँसी टाइपको होइन भन्नाले त्यति त नभनौँ, तर जे होस् त्यो कम रसरङ्ग भएको मान्छे हो कि।
छुट्टै। कोही हुन्छन् त्यस्तो।
अनि अब भेनाजु यहाँको व्यवस्थापनको कुरा हुन्छ नि, यहाँ कति कस्तो हुने रहेछ तपाईँहरूले?
हजुर। व्यवस्थापन त मलाई चाहिँ एकदमै सहज भयो, किनभने उताका कुराहरू सबै विजय भाइले चाहिँ जिम्मा लिनुभएको थियो, जस्तै कोरसहरू, क्यामराम्यानदेखि लिएर सबै कुराहरू। यताको व्यवस्थापनको, मास व्यवस्थापनको लागि पनि मलाई एकदमै सहज भयो, किनभने म नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिको सचिवको नाताले मलाई सङ्घ संस्थाहरूबाट पनि एकदमै सहयोग मिल्यो।
हजुर। ए
किनभने मगर ड्रेस चाहिँ 20 जोर मगर ड्रेस जुटाउनु पर्ने थियो मलाई। यसमा चाहिँ सबै साथीहरूले सहयोग गर्नुभयो। नेपाल मगर सङ्घ दाङ जिल्ला समन्वय समितिका साथीहरू, त्यसपछि नेपाल मगर सङ्घ तुलसीपुर नगर समितिका साथीहरू, तक्सेरा समाजका साथीहरू, सङ्घ संस्थाका साथीहरूले सबैले साथ सपोर्ट दिनुभयो।
ए
र त्यसरी मेरो आफन्त इष्टमित्र सबैले चाहिँ गाउँबाट मास जम्मा गर्ने, स्वयं मेरो श्रीमतीले पनि साथ दिइन्।
दिदी चाहिँ खासमा यसरी गाउने यस्तोमा मैले धेरै देखेको त छैन, तर उहाँलाई कस्तो भएको थियो अनुभूति?
एकदमै अहिले चाहिँ खुसी खुसी छ। पहिला चाहिँ गीत सङ्गीतमा हिँड्दै गर्दा अलिकति नबुझेर होला, यो घरको काम छोडेर कार्यक्रम भन्ने, गीत सङ्गीत भन्ने भनेर अलिकति रिसाउँथ्यो। अहिले चाहिँ त्यहाँ टिभीमा, के अरे मोबाइलमा टिभीमा आफै पनि देखेन पाउँदा, त्यहाँ म प्रायः घर जाँदाखेरि साँझ साँझ त्यहाँ टिभीमा त्यही गीत बजिरहेको हुन्छ।
ए
अनि बुवा आमाहरू त्यहाँ सोफामा बसेर ऊ म त्यहाँ छु बद्दा तिमी त्यहाँ छौ भनेर त्यहाँ सिकासिको गरिरहन्छ। एकदमै खुसी लाग्छ कि।
एउटा आफ्नो इतिहास जम्मा गर्नुभयो क्या उहाँले,
हजुर
हो त, एकदम।
राख्नुभयो क्या। अब उहाँ पछि बुढो पाखो होइजानु होला नि, बुवा आमा झन् नहुनु होला पछि, अनि त्यो भिडियो त अहिले जत्तिकैमा खिचा छ त्यही भइरहन्छ त, त्यहाँ हेर्ने बुवा त्यही भइरहने भयो।
ए हो त, जति उमेरमा खिच्नु भएको छ त्यति उमेरकै हुन्छ।
उमेरले पर्खिने भएन, भिडियोमा पर्खिने भयो।
फर्किने भयो। क्यामेराले उमेरलाई कहिले पनि तलमाथि गर्दैन क्या। हो, त्यही भएर अब तपाईँ त्यति कति उमेरमा गर्नुभएको थियो त्यति उमेरकै हुने भयो त्यो गीत।
हजुर।
म 45 वर्ष भइसकेँ।
त्यो 45 वर्षमा तपाईँ 90 वर्ष हुँदा पनि त्यो 45 वर्ष भइरहेको
हजुर
भइरहन्छ।
हुन्छ। तपाईँहरू चाहिँ सुल्पा ग्रुपको पनि हुनुभयो, एकले अर्कालाई सपोर्ट गर्ने सपोर्टर पनि हुनुभयो, प्रेरक पनि हुनुभयो, त्यति मात्रै होइन दोहोरी गायक गायिका पनि हुनुहुन्छ हाम्रो नजरले हेर्दाखेरि। अब दर्शकहरूलाई यति भनेपछि अथवा यहाँ बसिरहेपछि गीत गाउन आउला गीत गाउलान् भन्ने चाहिँ कौतूहलता आउन सक्छ। दोहोरी भए पनि अथवा भए पनि एउटा गीत चाहिँ गाइदिनु पऱ्यो तपाईँहरूले। के गाइदिनुहुन्छ?
गीत अब हाम्रो सुल्पा ग्रुप ले नै पछिल्लो चरणमा ऊ भइसकेको, के अरे लोप भइसकेको, लोपोन्मुख जस्तै भाका, लोपोन्मुख जस्तै भएको होस् हाम्रो साइली भाका रुकुम रोल्पामा एकदम प्रख्यात भाका सुल्पा ग्रुपले गर्दाखेरि अहिले देश विदेश सबै ठाउँबाट हेर्नुभयो, धेरै माया पनि गरिदिनु भयो।
हो, अहिले त चर्चित पनि छ।
हाम्रो लाइभहरूमा पनि प्रायः त्यही गान्छौँ, त्यही एक दुई टुक्का गाइदिउँ है दाइ।
हुन्छ हुन्छ।
हे शुभेच्छा त साइली जीवनभर सधैँ छ, हे गीत गाउनु भो दाजुलाई बधाई छ, गीत गाउनु भो दाजुलाई बधाई छ, गीत गाउनु भो दाजुलाई बधाई छ, हे गीत गाउनु भो दाजुलाई बधाई छ, हेर लै। खास यो हामीले त्यहाँ भन्न पाएको छैनौँ, टाइमिङमा मिल्दैन नमिलान होला भनेर साथीहरूले हाम्रो बुढापाकाहरूले गाउने बेला त्यो भन्थे कि अन्तिममा हेर लै लै भन्थे कि,
ए आज सुनियो है।
त्यही भएर मैले यहाँ भने।
हे गीत गायौँ शैली सँगसँगै रहेर, धन्यवाद त तिमीलाई नि छ हेर, धन्यवाद त तिमीलाई नि छ हेर,
ओहो, तिमीलाई नि छ हेर, धन्यवाद त तिमीलाई नि छ हेर, धन्यवाद त तिमीलाई नि छ हेर।
धन्यवाद त तिमीलाई नि छ हेर।
धन्यवाद।
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो गीतको पनि उ गर्नुभयो क्या, एकले अर्कालाई मनमा दिनुपर्ने धन्यवाद पनि दिनुभयो। अनि दर्शकले हेरिदिनु होला, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद हुन्छ। अब भेनाजी, तपाईँ त पहिलोचोटि पहिलोपटक सफल हुनुभयो भन्ने चाहिँ मेरो बुझाइ छ होइन?
हजुर एकदम।
दर्शकहरूले पनि दत्त मगर पनि कलाकार हुनुभयो, उहाँ सालै झुल्याउनु भयो, अनि उहाँलाई सपोर्ट गर्ने निता पुन मगर पनि राम्रो गीत भएको छ भनेर दसैँ तिहार यो तिहारभरि पनि नाच्नुभयो तपाईँहरू।
हजुर
अबको दिनमा चाहिँ तपाईँले यतिकैमै ब्रेक गर्ने हुन्छ कि अगाडि बढाउने केही प्लान छ तपाईँको गीत सङ्गीतमा?
ठ्याक्कै भन्नुपर्दा त्यस्तो प्लानका साथ त आइएन, ख्यालख्यालीमा चाहिँ यो गीत निकालियो होइन।
हजुर।
तर यसलाई चाहिँ अलिकति यसको बिउ रोपिसकेपछि यसले चाहिँ त्यत्तिकै अधुरो छोड्नु भएन होइन।
हो,
यसले चाहिँ अलिकति मलजल गरेर भ्याएसम्म सकेसम्म चाहिँ यसलाई अगाडि बढाउने चाहिँ सोच छ।
दर्शकहरूले पनि फेरि कहाँ जानुभयो हराउनु भयो भन्लान्।
त्यस्तो चाहिँ हुँदैन भन्ने चाहिँ म यहाँदेखि बाचा गर्न चाहन्छु कि केही चाहे ढिलो चाँडो हुनसक्छ चाहिँ हामीले फेरि आउनेछौँ।
हजुर हजुर। अझै उमेर 70-80 वर्षसम्म गाउँछन् मान्छेहरूले
हजुर
हो त,
गाउँमा होइन?
हजुर।
ल ठिक छ, त्यो तपाईँको अपेक्षा तपाईँको आशा पनि पुरा हुँदै जाओस्, शुभकामना पनि छ। म हाम्रो सालीतिर यहाँ जान चाहन्छु, सुल्पा ग्रुपको साली।
सुल्पा खाने हो भेना?
पहिलाको भेना भए खान्थे, म त अहिलेको भेना हो, त्यही भएर खाँदैन।
खानुहुन्न?
खाँदैन। अब त्यो मात्र होइन, जाँड रक्सी खाने पनि खाँदैन। अब बरु तपाईँलाई म सोध्छु, अनि सुल्पा सिरियल गराउनु भयो, आजकल हरायो कि कतै देखिन्न, दर्शकहरूको गुनासो पनि छ किन नल्याएको होला, हेर्न पाए हुन्थ्यो भनेर भन्छन् त, के भयो यस्तो?
ठिक छ, एकदम जायज कुरा गर्नुभयो भेनालाई धन्यवाद। यो प्रश्न एकदम म घरबाट निस्क्यो भने रोल्पा रुकुमतिर अथवा कहीँ निस्क्यो भने यो मेरो यो प्रश्न गुन्जिरहन्छ, मेरो कानमा आइरहन्छन्।
हजुर
म यहीँबाट भन्न चाहन्छु, म अहिलेसम्म त हामी त्यत्तिकै अब आउँछ, प्राविधिक कारणले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि रोकिया छ भनेर भनिरहेको थियौँ।
हजुर
खासमा भन्नुपर्दा यो हाम्रो आर्थिक क्षमताले नभ्याएको कारण स्थगित भएको छ।
हजुर हजुर।
स्थगित भएकै जानकारी गराउन चाहन्छु। अब खै साथीहरूले
जे होस् निराश गराउनु भयो अब।
फेरि केही कतैबाट केही जोस निकालेर कोही कसिनु भयो भने आउला, दुई चारजना साथीहरू अलि त्यस्तो गर्नुभएको थियो, कुरा गर्नुभएको थियो पहिला, पछि सोचौँला भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर।
नत्र भने हाम्रो अलि पूर्ण त बन्द भएकै जस्तो छ, स्थगित भएकै जस्तो छ, स्थगित भनौँ।
अहिलेलाई स्थगित भनौँ,
त्यस कारण भविष्यमा आएन भने पनि हामी सिरियल मात्रै नभएर हामी गीत पनि गाउने कलाकार भएको कारणले गर्दाखेरि सिरियल यदि आएन भने पनि मन नदुखाउनु होला, हामी तपाईँहरूको माझमा छँदैछौँ।
भविष्यमा आएन भने बन्दै फुपू बधाई कार्यक्रम पनि छ है।
फुबधै कार्यक्रम पनि छ। पहिला मलाई प्रायः त त्यहीबाट चिन्नुहुने रहेछ क्या। आज अझै म केही दिन अगाडि करेती गएको थिएँ, नन्दवीर भाइ घोपाङको गाउँमा गएको थिएँ, सबले फुपू भनेर चिन्ने, कति खुसी लाग्यो।
हजुर।
यहाँहरूलाई म यही भिडियो मार्फत धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सुल्पा ग्रुप हराएको छैन, सिरियल मात्रै स्थगित भएको हो, बाँकी हाम्रो प्रस्तुतिहरू तपाईँहरूको माझ आइरहने नै छ, हामी तपाईँहरूकै माझमा छौँ भन्न चाहन्छु।
अब अलिकति फुपूको कुरा आयो, तपाईँलाई कहिलेकाहीँ मैले भन्नु पऱ्यो भने म अन्यत्र नचिनेको मान्छे भयो भने मैले त तपाईँलाई साली भन्दैन, फुपू नै भन्छु। अनि म त तपाईँको उमेरभन्दा म त जेठो, कोही तपाईँभन्दा बुढो मान्छेले पनि फुपू भनेको छ कि छैन, बड्डो मान्छेहरूले पनि गाउँमा जाने बेला?
यस्तो हुन्छ, त्यो खासमा सानो फु भनेको बाउको दिदी बहिनीलाई नै भन्ने हो के र खासमा। अनि मैले एउटा कार्यक्रम चलाउँथेँ पहिला अर्ग्यानिक, अझै पनि चलाउने हो।
हजुर।
अनि त्योमा अरूले अब यस्तो सर ऊ भनिकन कार्यक्रम चलान्छन् भने म एकदम गाउँघरको अर्ग्यानिक गरौँ भनेर हाम्रो महेश दाइले नै मलाई सल्लाह सुझाव दिएर यस्तो खालको कार्यक्रम चलाऊ राम्रो हुन्छ होला भनेर तपाईँबाटै स्टार्ट भएको थियो।
हजुर। फुपू बधाई।
सुरुवात सुरुको मेरो बधाई तपाईँ नै हुनुहुन्छ।
अनि तपाईँको
त्यही महेश दाइकै घरबाट सुरु भयो, पछि रुचाइदिएपछि त्यो भन्ने भयो। त्यो उमेरको ऊ हुन्न यसमा, अब आफ्नै बाउको दिदीबहिनी मात्रै नभएर यस्तो कान्छो परेल जेठो परेल भन्ने हुन्छ नि गाउँमा, त्यस्तोको त अब सानोलाई पनि आफूभन्दा ठुलो साइनो पर्छ नि, त्यसरी बुझ्दिनँ होला।
हजुर हजुर। गाउँघरमा मेरो काकाहरू भर्खर जन्मेका छन्, त्यस्तै पनि हुन्छ।
त्यस्तो पनि हुनसक्छ, त्यस्तो हो। खासमा अब साँच्चीको फुपू नभएर एउटा कार्यक्रम चलाउने माध्यम अनि गाउँघरको साइनोलाई चाहिँ बाहिर ल्याउन खोजेँ मैले।
अब सुल्पा सिरियल अलिकति स्थगन भएको छ भनौँ न। अब यो सँगै तपाईँले फेरि अब फुपू भएर फुपू भनेर माया गर्ने मानिसहरू हुन्छन्, फुपू भनेर अपेक्षा गर्ने मान्छे हुन्छन्, त्यो फुपू बधाई कार्यक्रमलाई सुचारू
हजुर, धेरै मान्छेले मन दुखाएछन् के फुपू बधाई कार्यक्रम।
अलि अरू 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 कार्यक्रममा व्यस्त भएर अब सुचारू हुन्छ।
त्यो छोड्या होइन मैले। अब यो बिचमा त्यही सुल्पा ग्रुपको कामहरू अनि उतै काठमाडौँ बस्नेलाई फेरि गाउँघरको मान्छे नपाइने, त्यता कसलाई भरे भन्न जाने, जोसुकैलाई त्यहाँ काठमाडौँ मान्छेले त बुझ्दैनन्।
बालेन शाहलाई बधाई भन्नुपर्ने नि,
अब तिनीहरूलाई म भेट्नै सक्दिनँ, भरे बनाऊँ भने
त्यो त हुँदैन, त्यो हर्क साम्पाङलाई चाहिँ हुन्थ्यो।
त्यस्तो हो। त्यो कारणले चाहिँ बिचमा रोक्या, अब फेरि हुन्छ त्यो कार्यक्रम पनि ल्याउँछु म। मेरो पेज आज भोलि त्यो फेसबुक पेजमा धेरै रुचाइदिनु भएको, त्यो के भएको छ बिग्रिएको छ, त्यो बन्यो भने चाहिँ म फेरि गाउँ गाउँ हिँड्ने, झोला बोक्ने, डुल्ने हो, डुल्ने भरेहरूलाई भेट्ने हो।
हजुर। भेट्ने हो। अनि भदैहरूले दिएको मकै र खाजा खाने हो, ल रोटी खाने हो होइन।
खाजा खाने, मकै र रोटी खाने।
तपाईँहरूले आँट्नु भएको दुवै काम चाहिँ सफल होस्। तपाईँको त्यो आफ्नो कामलाई पुरा गर्दै गर्नुहोस्। भेनाले अझै गीत निकाल्ने प्रयास गर्दै हुनुहुन्छ, त्यो सफल हुँदै जाओस्। अलिकति अब दर्शकहरूलाई अगाडि पनि हुन त भन्नुभयो थोरै, अझै यो भिडियो अथवा यो सालैजो त गराउनु भयो, यो सालैजो कहाँ भेटिन्छ भनेर भन्ने चाहिँ हुनसक्छ, ट्याक्कै भनिदिनुहोस्।
कुन कुन ठाउँको भाका हो भन्न खोज्नुभयो होला नि?
होइन?
अरे नै यो गीत कहाँ खोज्ने भन्ने? ए म अलि कुरा ढिलो बुझ्छु के। त्यो हाम्रै दाजुकै च्यानलमा छ, दत्त बुढा मगर, दत्त बुढा मगर भन्ने युट्युब च्यानल नयाँ खोल्नु भएको छ।
बुढा मगर।
एउटा लाइभ डोरी पनि राख्नु भएको छ त्यो टिका सानो, हामी सुल्पा ग्रुप मिलेरै गएको छौँ।
हजुर।
अनि त्यसपछि यो सालै जो छ दत्त बुढा मगर सर्च गरेपछि भेटिन्छ।
दोस्रो कसैले भेटिन्छ। सबैजनालाई उहाँ भेनाजुको युट्युब च्यानलमा गएर यो सालैजो हेरिदिनु होला। अहिले धेरै माया गरिदिनु भएको छ, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। अब दर्शकहरूको लागि अन्तिममा भेनाजु हामी छुट्टिने बेला भयो होइन?
सर्वप्रथम त यो म पहिलो गायक होइन, नयाँ च्यानल सबै कुरामा पनि मेरो लागि एकदमै धेरै ठुलो माया हो कि 2 हप्ता नपुग्दै 1 लाख चोटि चाहिँ दर्शकहरूले हेरिदिनु भयो।
हजुर हजुर। हेरिदिनु भयो।
यसको लागि म एकदमै हृदयदेखि आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु। अबका दिनहरूमा पनि यस्तै माया गरिदिनु होला।
र कसैले हेर्नु भएको छैन भने दत्त बुढा मगर युट्युब च्यानल सर्च गरेर युट्युबमा गएर माया गरिदिनु, एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
सल्लाह सुझाव पनि दिनु होला।
हजुर, सल्लाह सुझाव पनि दिनुहोला अबका दिनहरूमा म कसरी अगाडि बढ्ने भनेर, किनभने म पहिलोचोटि गाएको हुँदा
हजुर।
सबैको सल्लाह सुझावको पनि अपेक्षा र मायाको पनि अपेक्षा गरेको छु। र यो सुटिङमा जति पनि मलाई प्रत्यक्ष एवं अप्रत्यक्ष तन मन धन लगाएर साथ दिनुहुने सङ्घ संस्थाका साथीहरू, पदाधिकारीहरूदेखि लिएर मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, मेरो परिवार, आफन्त, इष्टमित्र सबैलाई धन्यवाद दिन चाहन्छु। सबै सुल्पा ग्रुपले पनि मलाई एकदमै साथ दिनुभएको छ। सुल्पा ग्रुपका सबै कलाकारहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
त्यो तपाईँको अपेक्षा अर्को पटक पनि फेरि साथ सपोर्ट होस्।
एकदम हजुर हजुर साथ।
अब हाम्रो साली छुट्टिने बेला त भयो।
मेरो त अब केही छैन, जान्ने बेला भइन र भाले बासेन र भन्ने बेलामा अब के अरे पहिल्यैदेखि हो तपाईँहरूले बोलाम बोलाम भनेको। अस्ति यो सुटिङ हुने बेलादेखि नै समय जुराउन खोज्दा कहिले यता नमिल्ने कहिले उता नमिल्ने भएर यस्तो भएको थियो। अनि यस्तै सधैँ माया गर्नुहुन्छ मेरो भेना तपाईँ डम्बर बुढा मगर अनि महेश बुढा मगर मेरो दाइ हुनुहुन्छ। तपाईँ दुवैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
ल त कुरा यति।
यति हो ल।
ल त दर्शक महानुभावहरू, हाम्रो कलाकार निता पुन र दत्त बुढालाई माया गरिदिनु होला। हाम्रो के अरे फेसबुक पेज, युट्युब च्यानलमा हेरेर साथ दिनुहोला। सबैजनालाई हाम्रो पनि धेरै धेरै माया सम्झना छ। आजलाई म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।